लोकतन्त्रवादी शक्ति एक भएर जानुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। चितवनका सातवटै पालिकामा तालमेल गर्ने सत्तारूढ गठबन्धनको निर्णय। संयुक्त संयन्त्रको संयोजनाको जिम्मा कांग्रेसका पालिका सभापतिलाई। एमाले सरकार ढाल्ने सँगै चुनावमा गठबन्धन नगर्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। 3 डीआईजीको मुद्दा आज हेर्न नमिल्नेमा। भैरवामा नेपाल वायु सेवाको जहाजले परीक्षण उडान भर्ने। नेपालका अन्तर्राष्ट्रिय विकास साझेदारहरूले आसन्न निर्वाचनमा कुनै पनि दलका उम्मेद्वारलाई चन्दा नदिने घोषणा। अनलाइन बिङ्गो खेलिरहेको अवस्थामा 16 जना पक्राउ। तरुण दलका अध्यक्ष विधान गुरुङद्वारा पदभार ग्रहण। स्याङ्जामा निर्माणाधीन पुल भत्कँदा 8 जना घाइते, 2 जनाको अवस्था गम्भीर। पशुपति धर्मशालाको भवन खाली गर्न सार्वजनिक सूचना। गायक राजु लामा र अभिनेत्री दिया सगरमाथा आरोहणमा 6500 मिटरको उचाइमा राजुले कन्सर्ट गर्ने। जीवन र अस्मिताको समूहले जित्यो राष्ट्रिय दोहोरी गीत प्रतियोगिताको उपाधि। अभिनेता रमितले फिल्म पृथ्वीनारायण शाह बनाउने। श्रीलंकाको केन्द्रीय बैंकका गभर्नरले पनि राजीनामा दिए। सबै दललाई सरकारमा सहभागी हुन श्रीलंकाली राष्ट्रपतिको अपिल। र दिपेन्द्र एरीको T20 अन्तर्राष्ट्रियमा 1000 रन पूरा। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। लोकतन्त्रवादी शक्ति एक भएर जानुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लोकतन्त्रवादी शक्ति एक भएर जानुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले आसन्न स्थानीय तहको निर्वाचनमा लोकतन्त्रवादीको गठबन्धन हुने बताउनुभयो। उहाँले विगतको सरकारले प्रतिगमन निम्ताएको र अहंकारी बनेकाले नै गठबन्धनको आवश्यकता रहेको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री नेपालले नेकपा एकीकृत समाजवादी नै असल कम्युनिस्ट पार्टी भएकाले मतदाताले कलम चिन्हमा अपार मत हाल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले युक्रेन र रुसको समस्या जटिल भएकाले यसको समाधानमा बहस र छलफलबाट टुङ्गो लगाउनुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। सत्तारूढ गठबन्धनमा रहेका पाँच दलले आगामी स्थानीय तहको चुनावमा सबै पालिकामा तालमेल गर्ने भएका छन्। सोमबार कांग्रेसका चितवन सभापति राजेश्वर खनालको अध्यक्षतामा बसेको गठबन्धनको बैठकले चितवनका सातवटै पालिकामा तालमेल गर्ने निर्णय गरेको हो। बैठकले सबै स्थानीय तह र जिल्ला समन्वय समितिको चुनावमा पनि तालमेल गर्ने निर्णय गरेको छ। जिल्लाका सातवटै पालिकामा गठबन्धनका दलहरूको बैठक बसेर संयन्त्र निर्माण गरिने पनि सोमबारको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा जनाइएको छ। संयुक्त संयन्त्रको संयोजकको जिम्मा भने नेपाली कांग्रेसका पालिका सभापतिलाई दिने निर्णय गरेको छ। चितवनका अन्य पालिकामा खासै विवाद नभए पनि भरतपुर महानगरपालिकामा भने कांग्रेस र माओवादी केन्द्र दुवैले दावी गरेका छन्। सत्तारूढ दलबीच चुनावी गठबन्धन भए पनि नेपाली कांग्रेस चितवनले भरतपुर महानगरपालिकामा आफ्नो दलले मेयर पद पाउनुपर्ने अडान राख्दै आएको छ। भरतपुर महानगरपालिका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको क्षेत्र समेत हो। भरतपुरमा दाहालले छोरी रेणुलाई पुनः उम्मेद्वार बनाउन खोजेका छन्। भरतपुरको मेयरमा आफ्नो पार्टीको दावी कायमै रहेको उनले बताएका थिए। आइतबार बसेको जिल्ला कार्य समितिको बैठकले भरतपुरमा मेयर नपाए एकल रूपमा नै चुनावमा जाने घोषणा गरेको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमाले सरकार ढाल्नेसँग चुनावमा गठबन्धन नगर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल चितवनले आज बिहान भरतपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा पोखरेलले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, एमाले नेतृत्वमा भएको कम्युनिस्ट सरकार ढालेर कांग्रेस मूल प्रतिद्वन्द्वी हो। उसलाई प्रधानमन्त्री बन भनेर उसको नेतृत्वमा सरकार बनाउने काम गर्ने, त्यो गठबन्धन कायम गर्ने अनि जसले त्यो काम गर्यो फेरि उनीहरूसँगै गठबन्धन हुन्छ भन्ने कुरै हुँदैन। उहाँले भन्नुभयो, नेकपा एमाले कुनै गठबन्धनको पक्षमा छैन, एकदम प्रष्ट हुनुहोस्। एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलले स्थानीय आवश्यकता अनुसार स्थानीय तहमा भने कसैसँग तालमेल हुन सक्ने बताउनुभयो। यस्तो 2048 सालदेखि नै अभ्यास भएको बताउँदै उहाँले भन्नुभयो, तर हामी गठबन्धनको हिसाबले जान्नौ, उहाँको भनाइ छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरूसँग भएको भेटबारे सोधिएको प्रश्नमा उहाँले भेटघाट सामान्य भएको बताउनुभयो। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक बढुवा सिफारिस निर्णय विरुद्ध दायर भएको रिट सोमबार पनि हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा तोकिएको थियो, तर हेर्न नमिल्ने सूचीमा राखिएको छ। यसअघि हिजो पनि हेर्न नमिल्ने सूचीमा राखिएको थियो। आइतबार पनि रेग्मीकै इजलासमा उक्त मुद्दा राखिएको थियो। प्रहरी नायक महानिरीक्षक डीआईजीहरू ईश्वरबाबु कार्की, घनश्याम अर्याल र प्रकाश कार्कीले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदमा भएको बढुवा सिफारिस निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। गृह सचिव टेकनारायण पाण्डे नेतृत्वको बढुवा समितिले 3 डीआईजीहरूलाई एआईजी पदमा बढुवा गर्न सिफारिस गरेको थियो। उक्त बढुवा सिफारिस गर्दा विभेद भएको भन्दै उनीहरू सर्वोच्च अदालत पुगेका हुन्। रिटमा उनीहरूले कनिष्ठ डीआईजीलाई एआईजीमा बढुवा गर्न सिफारिस गरिँदा आफूहरूमाथि विभेद भएको भन्दै बढुवा सिफारिस गर्ने निर्णय बदर गर्न माग गरेका थिए। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवाको निगमको जहाजले परीक्षण उडान भर्ने भएको छ। विमानस्थल निर्माणपछि उक्त विमानस्थल व्यावसायिक उडानको पर्खाइमा रहेको छ। आगामी वैशाख 1 गते नेपाल वायु सेवा निगमको जहाजले परीक्षण उडान भर्ने तयारी रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामी व्यावसायिक उडानको अन्तिम तयारीमा छौँ। उक्त विमानस्थलमा व्यावसायिक उडान भर्न हालसम्म 11 कम्पनीले चासो देखाएका छन्। बुद्ध जयन्तीका दिन अर्थात् जेठ 2 गतेदेखि व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु गर्ने प्राधिकरणको योजना छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चाँडो व्यावसायिक उडान भर्न निर्देशन दिनुभएको छ। उक्त विमानस्थलमा क्यालिब्रेसन उडान भइसके पनि प्रतिवेदन आउन बाँकी रहेको छ। फागुनको पहिलो साता क्यालिब्रेसन उडान भएको थियो। नेपालका अन्तर्राष्ट्रिय विकास साझेदारहरूले आसन्न निर्वाचनमा कुनै पनि दल तथा उम्मेद्वारलाई चन्दा नदिने घोषणा गरेका छन्। संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, जाइका, युके एड, कोइका लगायतका विकास साझेदारहरूले संयुक्त वक्तव्य निकालेर आफ्ना कर्मचारी र परियोजनाहरूले चन्दा र जिन्सी सहयोगको दबाव सामना गर्नु परेको बताएका छन्। उनीहरूले भनेका छन्, आउँदो निर्वाचनमा कुनै पनि समयमा चन्दा नगद वा जिन्सी उपलब्ध गराइने छैन। आफ्ना कर्मचारी र साझेदारहरूप्रति लक्षित गर्दै जबरजस्ती त्रास वा धम्की समेत स्वीकार्य नहुने उनीहरूले बताएका छन्। नेपाल प्रहरीले अनलाइन बिङ्गो खेल्ने 16 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 6 प्लटिङ स्थित एक खाजा घरमा अनलाइन बिङ्गो खेल्ने सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका एक घर भई काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 शिवचोक बस्ने 25 वर्षका पासाङ शेर्पा लगायत 16 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। उक्त खाजा घरमा अनलाइन बिङ्गो खेल खेलिरहेको भन्ने सूचनाका आधारमा प्रहरीले उनीहरूलाई 74,150 सहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूसँग प्रहरीले 1500 थान बिङ्गो टिकट र 2 थान स्पिकर समेत बरामद गरेको छ। घटनाका बारेमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष विधान गुरुङले पदभार ग्रहण गर्नुभएको छ। तरुण दलको केन्द्रीय कार्यालय रवि भवनमा सोमबार गुरुङले पदभार ग्रहण गर्नुभएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गुरुङलाई चैत 8 गते नेपाल तरुण दलको अध्यक्ष मनोनित गर्नुभएको थियो। यसअघि अध्यक्ष रहेका जित जङ बस्नेत पार्टीको केन्द्रीय सदस्य बनेसँगै तरुण दल नेतृत्वविहीन बनेको थियो। कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले फागुन 3 मा नेप्से संघ र तरुण दलसहित 10 भातृ संस्था विघटन गर्दै सबै पक्षसँग परामर्श गरेर फागुन मसान्तरभित्र तदर्थ समिति गठन गर्ने जिम्मा सभापति देउवालाई दिएको थियो। सभापति देउवाले चैत 9 गते गुरुङलाई अध्यक्ष मनोनित गर्नुभएको थियो। तरुण दलको नेतृत्व पाएका पर्वतका विधान गुरुङ यसअघि विघटित केन्द्रीय कार्य समितिको कोषाध्यक्ष रहनु भएको थियो। उहाँले कोषाध्यक्ष रहँदा पनि पार्टीको हितका लागि काम गरेको कारण स्थानीय तहको पूर्व सन्ध्यामा नेतृत्व पाएपछि देशभरका तरुण दलहरूलाई पार्टीको पक्षमा गोलबद्ध गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
स्याङ्जाको चापाकोट नगरपालिका 8मा पर्ने कालीगण्डकी नदीमा दामचौर र रामपुर जोड्ने निर्माणाधीन पक्की पुल भत्कँदा 8 जना घाइते भएका छन्। घाइते हुनेमा रौतहटका 24 वर्षका प्रेम धन पटेल, 12का 22 वर्षका रामनिवास कुमार पटेल, हरिहरपुर 8का 28 वर्षका जितेन्द्र पटेल रहेका छन्। यस्तै अन्य घाइते हुनेहरूमा भारतको बिहारका 25 वर्षका धनञ्जय ठाकुर र 21 वर्षका सुजित कुमार यादव, 48 वर्षका रघुनाथ राव, 25 वर्षका अनुप कुमार राव र गोर्खा मिरासन गाउँपालिकाका 23 वर्षका सृजन परियार रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी न्यायको परीक्षक राजेन्द्र प्रसाद अधिकारीले बताउनुभयो। पुल निर्माणको क्रममा क्रेनले फलामको बिम माथि उचालेर जोड्ने क्रममा अचानक बिमसहित कामदारहरू खस्दा घाइते भएको अधिकारीले बताउनुभयो। घाइतेमध्ये 12 बस्ने 22 वर्षका रामनिवास कुमार पटेल, भारत बिहार बस्ने 25 वर्षका धनञ्जय ठाकुरको अवस्था गम्भीर रहेको र सबैको मिसन अस्पताल पाल्पामा उपचार भइरहेको प्रहरी नायकको परीक्षक अधिकारीले बताउनुभयो। पशुपति क्षेत्र विकास कोषले होटल आनन्द सञ्चालन गरिएको पशुपति धर्मशाला भवन खाली गर्न सार्वजनिक सूचना निकालेको छ। सम्झौता अनुसार काम नभएको भन्दै कोषले 27 चैतमा बतास समूहले धर्मशाला भवनमा सञ्चालन गरेको होटल आनन्द प्रालीसँग भएको सम्झौता भङ्ग गर्ने निर्णय गरेको थियो। तर बतास समूहले कोषको पत्र बुझ्न मानेका थिएनन्। सोमबार सार्वजनिक सूचना निकालेर कोषले धर्मशालामा रहेको सरसामान हटाउन भनेको छ। गायक राजु लामा र अभिनेत्री दिया पुनले सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने भएका छन्। सोमबार पर्यटन मन्त्री प्रेमबहादुर आलेले राष्ट्रिय झण्डा प्रदान गर्दै आरोहण सफलताको शुभकामना दिनुभयो। जलवायु परिवर्तनले ल्याएको असरबारे सन्देश दिन राजु र दियाले हिमाल आरोहण गर्न लागेका हुन्। मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री आलेले शुभकामना पत्रसहित झण्डा हस्तान्तरण गर्नुभएको हो। गायक लामाले सगरमाथा आरोहण सहित 6500 मिटर उचाइको क्याम्प 2मा वैशाखको दोस्रो साता सांगीतिक कार्यक्रम समेत गर्नुहुने भएको छ। विश्वको सबैभन्दा उच्च स्थानमा कन्सर्ट गरेर कीर्तिमान राख्ने लामाको तयारी रहेको छ। उहाँ चैत 27 गते सगरमाथातर्फ प्रस्थान गर्नुहुनेछ भने अभिनेत्री पुन चाहिँ चैत 23 गते नै त्यसतर्फ लाग्ने कार्यक्रम रहेको छ। जलवायु परिवर्तनले हिमालमा पारेको असर र विश्वमा नेपाली फिल्मको प्रचार प्रसार गर्ने उद्देश्यले दियाले हिमाल आरोहण गर्न लागेको जनाइएको छ। नेपाली हिमाल र हिमनदी पग्लिएका छन्। यो नेपालको लागि मुद्दा होइन, यसमा विश्वकै ध्यान आकृष्ट हुनु जरुरी रहेको छ। गायक लामाले भन्नुभयो, कार्बन उत्सर्जन घटाउनु, पर्यटन प्रवर्धन गर्नु र संगीत तथा हिमालको नातालाई गाढा बनाउन मैले सगरमाथा आरोहण गर्न लागेको हुँ। गायक लामाले क्याम्प 2मा गर्ने कन्सर्टमा आफ्नो ब्यान्ड मंगोलियन हार्टका चर्चित गीत गाउनुहुनेछ। राष्ट्रिय खुल्ला दोहोरी प्रतियोगिता 2078 को उपाधि जीवन सिगदेल र अस्मिता डल्लाकोटीको समूहले जितेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानद्वारा आयोजित प्रतियोगितामा 61 समूहबीच प्रतिस्पर्धा भएको थियो। पहिलो भएसँगै सिगदेल र डल्लाकोटी समूहले 2,25,000 रुपैयाँ र मेडल जिते। गाम्बेसी दोहोरी साँझका शान्ता ओली र अर्जुन खड्काको समूहले दोस्रो हुँदै 1.5 लाख जित्यो। बिन रोदी घरका हरिमाया रायमाझी र रश्मि बस्नेत, श्याम राणा र शर्मिला रायमाझी, त्यस्तै गरी लुम्बिनी प्रदेश समूहले समान अङ्कसहित तेस्रो स्थानमा चित्त बुझाए। तेस्रो हुनेलाई नगद 1 लाख प्रदान गरियो। उत्कृष्ट गायक गायिका विधामा गण्डकी प्रदेशका सुमन खड्का र राजधानी दोहोरी साँझकी पूजा पुन विजयी भए। उनीहरूलाई 7-7 हजार नगदसहित सम्मानपत्र प्रदान गरियो। कान्छी प्रतियोगी गण्डकी प्रदेशकी अर्चना चापागाईलाई प्रोत्साहन स्वरूप 7,000 नगद प्रदान गरियो। काठमाडौँको भ्रिकुटी मण्डपमा चैत 16 गतेदेखि सुरु भएको प्रतियोगिता आइतबार अबेर सकिएको थियो। अन्तिम चरणमा 12 समूहबीच प्रतिस्पर्धा भएको थियो। प्रतिष्ठानका पूर्व केन्द्रीय अध्यक्ष चन्द्र शर्मा र निवर्तमान अध्यक्ष बद्री पङ्गेनी निर्णायकको भूमिकामा थिए। अभिनेता रमित ढुङ्गानाले पृथ्वीनारायण शाहको बारेमा चलचित्र बनाउने बताउनु भएको छ। हालै रोल्पा घुम्न पुग्नु भएका रमितले पृथ्वीनारायण शाहको विषयमा चलचित्र बनाउने आफ्नो योजना रहेको सुनाउनुभयो। उहाँ अहिले मुस्कान खातुनको बारेमा चलचित्र बनाउने तयारीमा हुनुहुन्छ। त्यसपछि उहाँको पृथ्वीनारायण शाह बनाउने योजना रहेको छ। बुद्ध बने नेपाल फिल्म बनाएर संसारमा चिनिएका उहाँ यति बेला रोल्पामा हुनुहुन्छ। नेपालको 10 वर्षे जनयुद्धको उद्गम स्थान रोल्पामा पहिलोपटक पुगेका नायक ढुङ्गानाले रोल्पाका विभिन्न स्थानको अवलोकन गर्नुभएको छ। केही समय अघि मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उद्घाटन गर्नुभएको जनयुद्ध स्मृति भ्यू टावरमा उहाँले अवलोकन गर्नुभएको हो। रोल्पाको समग्र भूभाग देखिने र जनयुद्धको स्मृतिमा बनेको उक्त टावर अनि रोल्पाका विभिन्न स्थानमा घुम्न पाउँदा प्रफुल्ल भएको उहाँको भनाइ छ। रोल्पा जिल्ला देशकै घुम्नै पर्ने जिल्लामध्ये एक भएको र आफू त्यहाँ आएर प्रत्यक्ष रूपमा रोल्पाको प्रकृतिसँग साक्षात्कार गर्न पाउँदा आनन्दको महसुस भएको उहाँको भनाइ छ। रमितले थुप्रै फिल्ममा अभिनय समेत गरिसक्नु भएको छ। श्रीलंकाको केन्द्रीय बैंकका गभर्नरले पनि सोमबार पदबाट राजीनामा दिनुभएको छ। गभर्नर अजित काब्रालले देशको आर्थिक संकट आफूले सम्हाल्न नसक्ने अवस्थामा पुगेको भन्दै राजीनामा दिनु परेको उल्लेख गर्नुभएको एएफपीले जनाएको छ। उहाँले राष्ट्रपति गोटाबया राजपाक्षे समक्ष राजीनामा दिनुभएको जनाइएको छ। श्रीलंकामा यसअघि सबै मन्त्रीहरूले पनि राजीनामा दिएका थिए। देशको आर्थिक संकटसँगै राजनीतिक संकट पनि गहिरिँदै गएपछि जिम्मेवार पदाधिकारीहरूले धमाधम राजीनामा दिन थालेका छन्। जिम्मेवार पदाधिकारीहरूले नै धमाधम राजीनामा दिन थालेपछि राष्ट्रपति गोटाबाया राजापाक्षे र प्रधानमन्त्री महिन्दा राजपाक्षे थप संकटमा पर्नु भएको छ। आर्थिक संकटका कारण मर्कामा परेपछि असन्तुष्ट नागरिकहरूले सरकारका विरुद्ध प्रदर्शन गर्न थालेपछि राजनीतिक संकट सुरु भएको हो। आन्दोलनकारीहरूले राष्ट्रपति राजापाक्षेको निवास घेर्न थालेपछि सरकारले गएको शनिबार बेलुका 6 बजेदेखि 36 घण्टे कर्फ्यू आदेश जारी गरेको छ। आर्थिक संकटसँगै राष्ट्रपति र उच्च सरकारी अधिकारी विरुद्ध सर्वसाधारणले आक्रोश व्यक्त गर्दै आन्दोलित भएपछि सरकारले श्रीलंका देशव्यापी सुरक्षाका लागि भन्दै संकटकाल घोषणा गरेको छ। श्रीलंकाका राष्ट्रपति गोटाबाया राजापाक्षाले देशको आर्थिक संकट समाधानका लागि सरकारमा सहभागी हुन सबै राजनैतिक दललाई आग्रह गर्नुभएको छ। उहाँले देशको आर्थिक संकटको समाधानका लागि सबै राजनैतिक दलहरू मिलेर काम गर्नुपर्ने भन्दै दलहरूलाई सरकारमा सहभागी हुन निम्तो दिनुभएको हो। आइतबार राति सरकारका सबै 21 जना मन्त्रीले राजीनामा बुझाएका थिए। देशको आर्थिक संकट समाधानका लागि काम नगरेको भन्दै नागरिक स्तरबाट प्रदर्शन सुरु भएपछि उनीहरूले राजीनामा दिएका हुन्। 5 वर्षका लागि प्रत्यक्ष निर्वाचित श्रीलंकाका राष्ट्रपतिलाई जुनसुकै बेला प्रधानमन्त्री तथा मन्त्री परिषद विघटन र गठन गर्ने अधिकार रहेको छ। गत बिहिबार आक्रोशित प्रदर्शनकारीले राष्ट्रपति राजपाक्षेको निवास घेराउ गर्ने क्रममा सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड र आगजानी गरेका थिए। त्यसपछि सरकारले देशभर संकटकाल लगाएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी दिपेन्द्र सिंह एरीले T20 अन्तर्राष्ट्रियमा 1000 रन पूरा गरेका छन्। त्रिवी क्रिकेट मैदानमा भइरहेको त्रिदेशीय सिरिजको फाइनल खेलमा पपुवा न्युगिनी PNG विरुद्ध 21 रन जोड्दै उनले T20 अन्तर्राष्ट्रियमा 1000 रन पूरा गरेका हुन्। T20 अन्तर्राष्ट्रियमा 1000 रन बनाउने उनी एसोसिएट राष्ट्रका छैटौं खेलाडी हुन्। उनी नेपालबाट 1000 रन पूरा गर्ने पहिलो खेलाडी रहेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।